यो पीडित, यो चाहिँ पीडितकर्ताको यो बचत रकम सरकारले फिर्ता गर्नुपर्छ। सरकारले किन लाइसेन्स दियो? सरकारले किन लाइसेन्स दियो? यो अपराधी सरकार हो। यी अपराधीहरूले जनता मारेर छाला काटेर सुकाएर पनि बेच्छन्। यिनीहरूले सबै खाइसके, लगिसके, सिद्धाइसके, बाँकी केही पनि छैन। अब म एउटा पेसाले म भूतपूर्व सैनिक एउटा चाहिँ के अरे अब निम्न स्तरको म एउटा चाहिँ के पेसाले भूतपूर्व सैनिक हो। त्यसले गर्दा मैले चाहिँ के 20-22 वर्षसम्म पसिना काटेर कमाएर दुई पैसा भोलि बुढेसकालमा काम लाग्छ भनेर राखेको पैसा हेर्नुहोस्, कृषि सहकारी गट्ठाघर भक्तपुरबाट बचत गरेको पैसा अब मध्यपुर ठिमी नगरपालिकाको कमसेकम अब 3000 बचतकर्ताको पैसा हिनामिना भइरहेछ। मध्यपुर ठिमी नगरपालिकामा हामीले पटक पटक चाहिँ के अरे त्यहाँ अब तागिदा लाउँछौँ, त्यहाँ चाहिँ के अरे आफ्नो गुनासो राख्छौँ। अब सहकारी विभागले तपाईँको चाहिँ के अरे त्यहाँ स्थानीय निकाय भन्छ, स्थानीय निकायको भयो भइरहेको भन्छ, अल्मल्याएर राखेको राखेकै छन्। यो कहिलेसम्म राख्ने हो? यो पीडित जनताको यो रगत र पसिनाले आर्जेको भोलि बुढेसकालमा दुई पैसा अब चाहिँ खाना लाउन दुख व्यवहार हुँदाखेरि काम लाग्छ भनेर चाहिँ के अरे चाहिँ जम्मा गरेको पैसा हेर्नुहोस्, यो सरकारले किन लाइसेन्स दियो? लाइसेन्स नदिएको भएदेखि हामीले चाहिँ यस्तो बचत हामीले गर्दैन थियौँ। किनभने सरकारले लाइसेन्स दिने, लाइसेन्स दिएर चाहिँ बचत गर्न लाउने, अनि चाहिँ के अरे चाहिँ नेताहरू पार्टीहरूले चाहिँ के अरे चाहिँ आफ्नो मान्छे चाहिँ सञ्चालक समिति राख्ने, अनि लुकाउने। जीवी राई भन्ने कुरा चाहिँ के अरे चाहिँ यो सरकारले लुकाएको छ। यो पासपोर्ट फुकुवा गरेको सरकारले हो। प्रमाण मसँग छ, म देखाउन अहिले देखाउन सक्छु, प्रमाण मसँग छ। त्यसले गर्दा सहकारी पीडितहरूको न्याय चाँडोभन्दा चाँडो चाहिँ सरकारले दिनु पर्यो, होइन भने न्यायालयले दिनु पर्यो। यो सरकार, यो अन्धो सरकार, बहिरो सरकार किन सुन्दैन? यो अपराधी सरकारले किन सुन्दैन? जति भए एउटा निर्दोष एउटा न्यायालयले दिने न्याय पनि अवश्य सबै आफ्नो कब्जामा लिने, निर्दोष मान्छेलाई चाहिँ के अरे चाहिँ लगेर फसाउने, दुनियाँ किसिमको मुद्दा लगाउने, यस्तै सरकार हामीलाई चाहिएन। मैले पनि चाहिँ के अरे चाहिँ 10 वर्ष चाहिँ के अरे चाहिँ एमालेको चाहिँ के अरे चाहिँ कार्यकर्ताले भोट हालेँ। आज एमालेका काङ्ग्रेसका सबै चाहिँ के अरे चाहिँ भोटरहरू छोडेर चाहिँ त्यसले गर्दाखेरि के भनेदेखि सहकारी पीडितलाई छिटोभन्दा छिटो सरकारले न्याय दियोस्, होइन भनेदेखि यो पीडितहरूलाई सधैँ आन्दोलित बनाएर, सधैँ रगत र पसिना चुसेर उरस जस्तो भएर सधैँ कि गोली हानेर मार्दै यो गरिब दुखी खान नपाउनेलाई होइन भनेदेखि छिटोभन्दा छिटो यो सरकारले बचतकर्ताको पैसा फिर्ता गरोस् भन्दै म दुई शब्द।